नमस्ते, गुड आफ्टरनुन। 3:52 जाँदैछ। भ्राङबुङ खोलाको सुस्केर सुन्दै बाटो यस्तो छ, गजब छ। जुन 7 तारिक 2025 साल काकोट जाँदैछौँ अहिले हामी। घाम पनि गजबले लागेको छ। विभिन्न यहाँको चाहिँ पहाडको रङहरू निहाल्दै अगाडि बढ्दै थकान पनि भगाउँदै यही भ्राङबुङ खोला अथवा ठुलीभेरीको चाहिँ मुहानको चाहिँ त्यहाँ नदीबाट चाहिँ उठेर आएको बतास पनि हामीलाई यहाँ चाहिँ थकान मेटाउनको लागि, पसिना पुछिदिनको लागि हामीलाई यहाँनिर चाहिँ उपस्थिति जनाउँदैछ। ल हेर्नुहोस्, काक के मुसी खोला जाने क्रमको यो दृश्य। ऊ तल त्यहाँ खच्चर पनि चढ्दै गरेको देख्न सकिन्छ। ल गजब छ, एकदम आनन्द छ, कुनै कोलाहल छैन, एकदमै प्राकृतिक सौन्दर्यको भरपुर मजा लिन सकिन्छ। ल यहाँनिर चाहिँ हरिभाइ के छ,
एकदम ठिक छ दादा।
ठिक छ?
हजुर, यो मुसी खोला जाने क्रममा यो ठाउँ त खासै एक्ज्याक्ट थाहा भएन।
ल त्यो चाहिँ के हो फेरि? यता खच्चर बिसाउने ठाउँ रहेछ होइन?
यहाँ पनि एउटा होटल थियो, अहिले पनि छ, तर मान्छे छैन दादा।
अँ उयो अहिले पनि छ त?
किन यार्साको सिजन भएको कारणले गर्दा मान्छेहरू पाटनतिर, अहिले यहाँ चाहिँ कोही पनि त्यति छैन।
हो, अँ अँ छैन होइन?
मुसी खोलामा पनि मान्छे नभएर हामीले चाहिँ प्याक लन्च प्याक बोकिरहेछ हाम्रो भराइको डिनरको लागि आलु उसिनेर।
होइन बोकेको अवस्था। ए ओके, ल 619 केही छ?
केही छैन होइन,
अँ हेर्नु खोला।
अब यात्रा निरन्तर छ।
अँ
तल बार्बुङ खोलाको एकदमै मनमोहक दृश्य देखिरहेछ होइन। ऊ पारिपट्टि त्यो चट्टान चाहिँ एउटा कार्पेट जस्तो भित्रभित्र त्यो हरियो बुट्टाहरू हाने जस्तो देखिन्छ। अनि त्यो एउटा चुली थियो, अर्को चुली चाहिँ पुरा कम्पिटिसन गरे जस्तो, को पहिला आकाश छुने जस्तो देखिन्छन्। यतातिर अहिले निकै हरियाली नै देखिन्छ होइन। सो यो हरियो जङ्गलबाट आएको चाहिँ अब एकदम सुस्त हावा, मन्द हावा होइन, को साउन्ड, स्वर र स्पर्शले चाहिँ एकदमै ऊर्जा दिइरहेको अवस्था छ भनौँ होइन, त्यस्तो छ।
ओके, ल बिस्तारै अब ओह्रालो लाग्दैछौँ। ल हेर्नुहोस् साथीहरू यहाँको धमाका, ल प्राकृतिक सौन्दर्यको धमाका। ल हेर्नुहोस् यहाँ पुरै हरियाली छ। ए पा लड्दैन म। अँ ल यी गजब छ, यी धुलो उडाउँदै अब हिँड्यो अलि। 4:23 गइराखेको छ। आज जुन 7 तारिक 2025 साल। हामी अप्पर डोल्पा छिचोल्ने क्रममा अब मुसी खोला जाने क्रममा यहाँ चाहिँ मोहित पार्ने दृश्य। ल हेर्नुहोस् त क्या गजबको छ, निलो आकाश पुरै छ। ल भित्तामा एकदम आनन्द पार्ने खालको धुपी सल्लाहहरू छ। ल भरपुर किसिमको दृश्य यहाँ देख्न सकिन्छ। ल अगाडि दुईजना साथीहरू हिँड्दैछ। ल हेर्नुहोस् त ट्रेकको मजा भनेको यस्तै छ। ल हेर्नुहोस् गजबको दृश्य। धुलो उडाउँदै ल खोला ओह्रालो हाम फाल्दैछ। ल हेर्नुहोस् यहाँको दृश्य के गजबको छ। ल खोला 4:37 जाँदैछ। पक्का हिमाली हावाले हाम्रो चाहिँ यात्रालाई रोमाञ्चित बनाउँदैछ। आज 7 जुन 2025, 619। अहिलेसम्मको यात्रा कस्तो छ सुनाउनु
ठिकै छ यात्रा।
हो?
अब आज डे 3, अब ज्यानलाई निकै थकान गरेको महसुस, तर पनि अब नयाँ नयाँ सिनहरू उग्रिँदै जति पाइला चाड्यो उति नयाँ सिनहरूले चाहिँ एउटा फिल्ममा पर्दा खोलिए चाहिँ खोलिँदैछन् होइन।
अँ अँ अँ
त्यसैमा आनन्द लिँदै अगाडि बढिरहेको अवस्था। घरिघरि अक्करको भिरले चुनौती पनि दिएको महसुस हुन्छ, तर यी सारा कुराहरूलाई सामना गर्दै निरन्तर अगाडि बढिरहेको अवस्था हो।
अँ ओके ल गुड। हरिभाइ के छ, ठिक छ
एकदम दाइले जे जे भन्नुभयो एकदम त्यो नै यस्तै छ यहाँको चाहिँ।
होइन?
अब हाम्रो यात्राको क्रममा कहिले यो हाम्रो डाँडालाई लुकामारी खेल्दै अगाडि पछाडि गर्दै अगाडि बढ्ने काम भइरहेछ। आज मुसी खोलाको मान्छे नभएको बस्तीमा सबै यार्चाटिममा गएको हुनाले खाली बस्तीमा चाहिँ हामी टेन्ट टाँगेर बस्नुपर्ने हुनेछ।
ओके ल गुड। ल हेर्नुहोस्, नाङ्गो पाखा छ, नाङ्गो पर्वत छ। नाङ्गो पर्वतमालामा झ्याम झ्याम कहिलेकाहीँ चाहिँ फेरि प्रकृतिले हल्का यहाँ चाहिँ कोसेली दिएको छ। गोब्रे सल्लाह धोप्री सल्लाह ऊ त्यो पाखाको भित्तामा पनि चुम्बक राखेको जस्तै टाँसेर बसेको अवस्था छ। ल यस्तै छ यी पक्का झ्याम कि झ्याम। अब यता ओह्रालो गयो भने अक्कर पनि छ, अक्करमा यी यस्तो ओह्रालो यी पक्का यहाँनिर चाहिँ बगिराखेको छ। ओ यहाँनिर थकानको आराम भइराखेको छ।